रामायणमा श्री तुलसीदास महाराजले लेख्नुहुन्छ, प्रथम भगति सन्तन कर संगा। यदि तिमीलाई भगवानलाई पाउनु छ भने सबैभन्दा पहिला साधुको संगत गर। कुनै प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई भेट्नु छ भने ठुला ठुला पहुँचले काम गर्दैनन्। पिएलाई, सचिवलाई, छेउछाउका कुनै सेवकलाई, नजिक नजिककालाई यसो अलिअलि आफ्नो बनाउन सकियो भने सजिलै भेट्न पाइन्छ। डाइरेक्ट राजाधिराज भगवान कृष्णलाई भेट्न त समय लाग्ला, तर यदि भेट्न चाहन्छौ भने बोले आजैबाट एउटा उपाय गर। के गरौँ? बोले छेउछाउका पिएसिए नभए अलिकति सेवक झाडु पोछा लगाउने जो हुन्छन्, राधे राधे भन्ने वृन्दावनमा हिँड्ने जो भेटियो त्यससँग सम्बन्ध बनाउन सुरु गर। स्वामी कति नै ठुलो पहुँचको भए पनि, कति नै ठुलो पदमा भए पनि ऊ सेवकसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। कुनै देशको राष्ट्रको राष्ट्रपति भए पनि उसको कक्षमा सफाई गर्ने कामवालीले प्रत्यक्ष भेट्न पाउँछ, दैनिक भेट्न पाउँछ। भोजन गराउने सेविका हो, पद सानो होला तर सम्बन्ध डाइरेक्ट छ, दैनिक भेट्न पाउँछन्। काम सानो होला तर महाराज स्थिति बहुत माथिको छ, प्रत्यक्ष सम्बन्ध छ। प्रत्यक्ष सम्बन्ध बनाएका साधुका सङ्गमा लाग। यसैले साधु सङ्ग गर भनेको। प्रथम भगति सन्तन कर सङ्ग। यता भागवतमा पनि यही कुरा भनियो, श्रोतव्य, सुन। अब सुन्ने कसलाई? जसले जानेको छ उसलाई त सुन्नु पर्यो। अब सधैँ जुवा खेल्न हिँड्ने, अन्य अन्य विषयमा लाग्ने या अन्य अन्य व्यापारमा लाग्नेले त भगवानको बारेमा भन्न सक्दैन। कसले भन्न सक्छ? मेरो स्वामी यस्तो हुनुहुन्छ भनेर सेवकले भन्न सक्छ। या सेवकको चर्चा स्वामीले गर्ला या स्वामीको चर्चा सेवकले गर्ला। श्रोतव्य भन्नुको अर्थै हो साधुको सङ्ग गर। अनि सुन्ने बानी बसेपछि अलिअलि कथा सुन्यो नि यहाँ, अनि हिजो प्रेम मन्दिरमा गएर राधे श्याम राधे सबले गाइयो, श्रोतव्य कीर्तितव्यस्य। त्यसपछि महाराज त्यो कीर्ति जब थाहा हुन्छ तिमी आफै पनि गाउन थाल्छौ, मस्तीमा झुम्न थाल्छौ। ध्येय पूज्यस्य नित्यदा। अनि अरूको रमाइलै रमाइलोमा राधे राधे भनेर नाच्दै गर्दा एकछिन एकान्तमा साँच्चै हैछन् कि कृष्ण भनेर ध्यानमा बस्न मन लाग्छ। कहीँ वृन्दावनमा हिँड्दै गर्दा बंशीवटको त्यो वटवृक्षको तल बसेर ध्यान लागिहाल्यो र एक सेकेन्डमा ध्यानभित्र कृष्ण आयो भने आहा, ध्येय पूज्यस्य नित्यदा, दैनिक रूपमा। वृन्दावनमा एकजना सन्त हुनुहुन्छ, परम पूज्य सन्त श्री राजेन्द्र दासजी महाराज। हजुरहरूले टेलिभिजनमा पनि सुन्नुभयो होला। महाराजजीले एउटा प्रसङ्ग सुनाउनुभयो। महाराजजीले भन्नुभएको, उहाँ अलि सानो उमेर छँदा अलि पहिला वृन्दावनमा उहाँको भक्तमालको कथा थियो अरे। त महाराजजी भक्तमाल कथा वाचन गर्न सुदामा कुटीको छेउमा भक्तमाल आश्रम छ वृन्दावनमा, त्यहाँ जानुहुँदो रहेछ। एकजना माग्ने जस्ता एकदम फोहोरो कपडा लगाएका, आधा शरीरमा कपडा नलगाएका, एकदम घिनलाग्दा हेर्दा यस्ता व्यक्ति आएर महाराजजी पुग्नभन्दा पहिला नै ढोकाको छेउमा बाहिरै, अब भित्र त बढिया बढिया च्यादर बिछाएको छ, सबै बडा सबै लिपापोती गरेका मात्रै बसेका छन्, त्यस्तो फोहोरीलाई कसैले पस्न दिएन, ढोकाको छेउमा बसेर अनि कथा सुन। अनि सन्तले सन्तलाई चिन्छन्। एक दिन होइन, दुई दिन होइन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन। अरे भैया, यदि यो भिख माग्ने मान्छे हुन्थ्यो भने, यो यदि खान नपाएर आएको हुन्थ्यो भने मभन्दा पहिला कथा वक्ताभन्दा पहिला पुग्थेन। आजकल त कथा लगाउने यजमान पुग्दैनन् महाराज। उस्तै परे माइकबाट महाराजजी आउनुभयो, ल छिटो आउनु भन्नुपर्छ। तर त्यहाँ 7 दिनसम्म को हैछन् त भनेर एक दिन ती व्यक्तिले चाल नपाउने गरी कथा सकिएपछि महाराजजी पछि लाग्नु भएछ। उहाँले आफै सुनाउनु भएको घटना। पछि लाग्नु भएछ। पछि पछि जाँदाखेरि त ती व्यक्ति त के माग्थे, उता जमुनाजीतिर गएर एउटा वटवृक्षको तल बसेर यसरी ध्यान लगाउन थालेछन्।
हेर्दाखेरि भिखारी जस्तो, बौला जस्तो, माग्ने जस्तो, ध्यान लगाएर वटवृक्षमा लिप्त भएपछि त त्यसपछि महाराजजीलाई शङ्का भएछ। गएर दण्डवत प्रणाम गर्नुभएछ। दण्डवत प्रणाम गरेपछि अनि परिचय सोध्नु भएछ। ती बौला जस्ता साधुले बहुत मना गर्नु, म माफी चाहन्छु कृपया भन्नुभएछ। धेरै अनुनय विनय गरेपछि साँझको समयमा फेरि जानुभएछ महाराजजी। कोही नभएको बेलामा गएर हे भगवान, चरणमा बस्नुभएछ ती बौलाको पाउमा बसेर, हे प्रभु म हजुरलाई चिन्न सकिनँ, को हुनुहुन्छ हजुर, यसरी आउनुभयो, 7 दिन कथा सुन्न आउनुभयो, कोही माग्ने मान्छे भए बौला मान्छे भए यसरी नियममा बसेर कथा सुन्थेन, हजुर को हुनुहुन्छ भनेपछि उनले आफ्नो परिचय दिए। म त्रिपाठी ब्राह्मण परिवारको इलाहाबादमा जन्मिएको, मैले महाराज उनले भने ल पढेको वकिल हुँ म। उनले भने वकिल हुँ, तर राधा कृष्णको रास देखेर प्रेम देखेर वृन्दावन आएँ, यतै हराएँ। र राजेन्द्र दास महाराजले सोध्नुभयो वृन्दावन किन आउनुभयो? उसले प्रिया प्रीतमको दर्शन गर्न आएको। प्रिया प्रीतम भनेको, प्रिया भनेको राधारानी, प्रीतम भनेको राधारानीका प्रियतम कृष्ण। अनि प्रिया प्रीतमको दर्शन गर्नुभयो, बाबाको मुखबाट एक्कासी निक्लेछ, हँ म त दैनिक गर्छु, मलाई सधैँ साँझमा भेट्न आउनुहुन्छ उहाँ दुईजना भएर भन्ने बित्तिकै बाबाको आँखाबाट बर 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 आँसु झरेछ। अनि बाबाले महाराजजीलाई भन्नुभएछ, मेरो मुखबाट कसरी निक्ल्यो, मेरो जीवन रहन्जेल यो कुरा कसैलाई नभन्नु, मैले भगवानको दर्शन गर्छु भनेर। संसारका मान्छे बडा स्वार्थी छन्, भोलिदेखि घुइँचो लाग्छ, भिड लाग्छ, अलिअलि भएको भजन पनि छुट्छ, माफी मागेछन्। महाराजजी के भगवानको दर्शन हुन्छ त? मैले त पाएको छैन। तिनले भनेछन् म दैनिक यहाँ आएर यही काखामा बसेर आधा घन्टा मसँग कुरा गरेर जान्छन् भनेर उहाँले भन्नुभयो अरे। र महाराजजीले ती साधुको शरीर पुरा भएपछि, उहाँको अन्त्येष्टि कर्म गरेपछि बल्ल यो कुरा बाहिर सुनाउनु भयो अरूलाई कि यी महात्मा यस्ता थिए, यी महात्मालाई यो ठाउँमा यो वृक्षको तल राधा कृष्ण दैनिक भेट्न आउँथे। यो साँचो घटना हो। म भजनानन्दी महात्मा त होइन, म त विद्यार्थी जस्तै हो, तर म व्यासपीठमा बसेर भन्दैछु जीवनमा मेरा पनि बहुत अनुभव छन्। म भक्त हुँ भनेको होइन, म विद्यार्थी हुँ। यो साधुहरूको सङ्गको अलिअलि प्रभावले मेरो जीवनमा पनि धेरै अनुभवहरू छन्। म व्यासपीठमा बसेर यी केवल अरू अन्य चर्चा गर्दिनँ, म साँचो भन्दैछु। यी कुराहरू यी झुटा होइनन्, बनावटी होइनन्, यो कुरालाई साँचो मान्नु। जीवनमा धेरै अनुभव छन्। होलीमा वृन्दावनको समयमा यति भिड हुन्छ, यहाँ केही पाइँदैन। अब त बहुत सहुलियत बढ्यो, त्यति बेला त सिलिन्डरको समय पाइँदै पाइन्थेन केही पनि। होली भनेपछि सब दुई नम्बरी काम गर्ने। मेरो मौन व्रत थियो। पूज्य मामाजीले मलाई मौन बस्न सुझाव दिनुभयो र म 3 महिनाको मौन व्रत बसेको थिएँ। बिहानमा दुध पिउने गर्थेँ। अब त्यो समयमा के भयो, सिलिन्डर सकियो आइतबारको दिन, आइतबार सरकारी छुट्टी। त्यो बेला त नम्बर लगाएको भए पनि सोमबार पनि सिलिन्डर आउँथेन होलीले गर्दा। मैले भगवान्लाई काँचो दुध भोग लगाइदिएँ, जुन दिन मन लाग्छ त्यो दिन सिलिन्डर मगाउनु, बल्ल पकाएर खुवाउँछु, नभए काँचै सधैँ खानु भनेर। अनि म वृन्दावन परिक्रमालाई निक्लेँ। यति भिड थियो यो बाटोमा, हजुरहरू कहिले होलीमा आउनुभयो थियो नीलकुमार यामा, कति भिड थियो। म यहाँबाट श्रीजी मन्दिरको बगैँचासम्म गएँ, एउटा रङको छिटा यो शरीरमा परेन। त्यसपछि श्रीजी मन्दिरको बगैँचा छ, त्यो बगैँचाभन्दा अलिकति बाहिर आउँदा, त्यो बहुत गोप्य कुरा हो, यस्ता कुरा नसुनाउनु भन्छन्, तर यहाँहरू वृन्दावन पाल्नुभयो, यति टाढाबाट केही म सेयर गर्दैछु मात्रै। जब म श्रीजी मन्दिरको बगैँचा पुग्न लागेका थिएँ, एकजना साधु आउनुभयो, बाबाजी, अरे गुरु भाइ होलीको दिन बिना रङको घुमिरहेका छौ भन्नुभयो। मेरो मौन व्रत थियो, मैले त्यो बाटामै सुतेर दण्डवत प्रणाम गरेँ। उहाँले मलाई चन्दन लगाइदिनु भयो मुखभरि, म फेरि दण्डवत गरेँ उहाँलाई। उठेर हेरेको साधु नै हुनुहुन्थेन। यो मेरो जीवनको अनुभव भन्दैछु म। यता अगाडि पछाडि हेरेँ, कोही हुनुहुन्थेन। उहाँलाई खोजेँ, मैले पाइनँ। यो त एउटा सानो कुरा हो, जीवनका मेरा पनि धेरै अनुभव छन्। म त्यसैले यहाँबाट निवेदन के गर्न चाहन्छु भने, यो मौका, गोल्डन अपर्च्युनिटी जुन हजुरले पाउनुभएको छ, यो नगुमाउनु होला। यसलाई यति सदुपयोग गर्नु नि, यति सदुपयोग गर्नु नि, कृष्ण अगाडि आओस् के, साँच्चै ब्रजको बासमा कृष्ण देखियोस्।
यहाँबाट फर्केर जाँदा हजुरले कृष्णको यस्तो प्रेम लिएर जानु न, कृष्णले हजुरले त बिर्सिनुहुन्न बिर्सिनुहुन्न, कृष्णले पनि कहिले बिर्सिन नसकोस् हजुरलाई, त्यो प्रेम लिएर जानु।